तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
निमाजी, स्वागत छ।
नमस्कार।
तपाईँको क्षेत्रमा है यो शिल्पटे झाेडा पर्छ।
हजुर
पानडाँडादेखि सोझै यो ओह्रालो झर्ने यो एउटा शिल्पटे झोडाको एउटा शिलान्यास भएको छ, एउटा कलभर्ट बनिँदैछ होइन, यसले कतिको फाइदा हुन्छ होला?
हजुर हजुर। नमस्कार। र म निमा तामाङ, विशेष गरेर नमस्ते गोरुबथानका प्रोपराइटर हाम्रो योगेश पाचानाज्यू, तपाईँलाई म एकदमै यहाँ स्वागत जनाउँदछु र धन्यवाद पनि दिन चाहन्छु। तपाईँले हाम्रो हरेक कार्यमा तपाईँहरूले सहयोग गरेर जो प्रचार प्रसार गरेर हाम्रो जग्गालाई अगाडि बढाउनु हुने तपाईँहरूले बहुत ठुलो योगदान दिनुभएको छ र त्यस कारण फेरि पनि तपाईँलाई धन्यवाद अनि स्वागत जनाउँदछु। र यो एउटा एकदमै सराहनीय काम भएको छ। गोरुबथानको मालबस्तीमा सबै गोरुबथान ब्लककै ठुल्ठुलो अफिसहरू त्यहाँ भएको कारणले, स्कुल्सहरू भएको कारणले गर्दाखेरि बाटो एउटा मात्रै छ र एकदमै अहिले तपाईँलाई थाहा छ, अहिलेको जो वर्तमान अवस्थामा प्रत्येक घरमा गाडी घोडा छ र ट्राफिकको एकदमै असुविस्ता भइरहेको छ। त्यही बाटो नानी हिँड्छ। एक त हाम्रो मान्छेहरूले जति जमिन छ त्यति मात्रै घर बनाएर रोडसम्म घर बनाएको कारणले गर्दाखेरि गाडीहरू आवत जावत गर्नुमा एकदमै साह्रो, त्यो स्कुलको टाइममा गाडीहरू रोक्नुपर्ने अवस्था त्यस्तोसम्म पनि भइरहेछ भने यो एउटा वैकल्पिक बाटो भएको छ। र यसमा विगत धेरै अगाडिदेखि नै हामीले यसको मिटिङहरू चलिरहेको थियो। जब पञ्चायत व्यवस्था सुरु भयो त्यहाँदेखि नै हामी रेन्जरहरूसँग बसेर फन्ड चाहिँ ग्राम पञ्चायतमा अलिकति कम्ती र पञ्चायत समितिमा अलिक ज्यादा र जिटिएमा पनि जिल्ला परिषदको पनि फन्ड थियो र पनि हामीले सल्लाह गरेर सल्लाह बमोजिम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिमा हाम्रो अहिलेको पञ्चायत समितिको सभापति सूर्यमणि सर, उहाँ स्वयं सभापति हुनुहुन्छ र गोरुबथान 43 नम्बर समष्टि जोन 1 का सभापति पनि हुनुहुन्छ। उहाँहरू सल्लाह गरेर सभासदज्यूसँग पनि सल्लाह गरेर पञ्चायत समितिको फन्डबाट यो जुन चाहिँ कलपोट बनिँदैछ र एकदमै यो कलपोट यो बनिएपछि यहाँबाट गाडीहरू आवजावत भयो भने मालबस्तीको मान्छेलाई पनि एकदमै सजिलो छ। र माथि दिनको टाइममा अगर मालबस्तीमा आउने गाडीहरू यो बाटो गयो भने माथिबाट स्टुडेन्ट मात्रै पैदल हिँड्यो भने पनि धेरै नै ट्राफिक व्यवस्थामा राम्रो पनि हुन्छ र नानीहरूको सुरक्षा पनि हुन्छ भन्ने मैले पनि सोचेको छु। र ग्राम पञ्चायतबाट पनि मैले धेरैवटा कुरोहरू हामी सरसल्लाह गरेर यहाँको मेम्बरसँग सल्लाह गरेर पनि मैले धेरै कुराहरू गरेका थिएँ र पञ्चायत समिति सभापतिसँग पनि बसेर कुरा गरेको र रेन्जरसँग पनि बसेर कुरा गरेको र मैले अघि नै वचन दिइसकेको छु। मैले यो कलपोट ठुलो एमाउन्ट हुँदैन हाम्रोमा, कलपोट बनाउने पञ्चायत समितिले बनायो भने म यहाँ जति पनि यहाँ बिग्रेकोहरू छ, यहाँ खाड्डाखुड्डी छ, यो चिजलाई अलिकति व्यवस्थित बनाएर गाडी हिँड्ने बनाउनु चाहिँ मेरो पञ्चायतबाट जुन चाहिँ फन्ड आउँछ त्यहाँबाट पनि म गर्न सक्छु र वचन पनि दिइसकेको छु। र म चाँडै यसमा मिटिङ राखेर।
सर सुन्नुहोस् न, प्रधान सर, गाडी ठुलो कुद्दैन होला, आइचरहरू कुद्ने हुँदैन, मसिनो गाडीहरू कुद्छन्।
हजुर, ठुलो गाडी त त्यस्तो छैन, ठुलो गाडी त यहीँबाट कुद्नुपर्छ भनेको छ, तर सानो गाडीहरू जुन चाहिँ सानो चार चक्के आफ्नो प्राइभेट भेहिकलहरू छ त्यो गाडीहरू यहाँबाट चलाउन सकिन्छ र एकदमै। र फरेस्टले पनि अहिले एकदमै रेन्जर जो विकास दर्जी हुनुहुन्छ उहाँले पनि एकदमै राम्रोसँगले उहाँले भन्नुभएको छ, म हुँदाखेरि तपाईँले यो बाटो चाहिँ कम्प्लिट गर्नुहोस् तपाईँले भन्नुभएको छ र मैले अघि नै भने। तर बाटो बनिएपछि चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मालबस्तीको प्रायः जनतालाई, यहाँको जनसाधारणलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले यो बाटो चाहिँ सञ्चालनमै ल्याइबस्नुहोस्, तपाईँहरू प्रायः प्रायः यो बाटो हिँड्नुहोस्, किनकि कन्टिन्यू हिँडेपछि यो एउटा बाटोको मार्गदर्शन हुन्छ र त्यो बाटोमा परिणत हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि रिक्वेस्ट छ, यही बाटो नै प्रायः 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 युज गरिदिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
धन्यवाद।